विक्रम सम्वत 2073 साल फागुन 27 गतेको नेपाल सरकारको निर्णयद्वारा गठन भएको सुन्दरहरैंचा नगरपालिका मोरङ जिल्लाको सदरमुकाम साथै प्रदेश नम्बर 1 को राजधानी विराटनगरदेखि 14 किलोमिटरको दूरीमा अवस्थित रहेको छ। 110.16 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको सुन्दर, शान्त र विशाल यस नगरको पूर्वमा बेलबारी नगरपालिका, पश्चिममा सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिका, उत्तरमा केराबारी गाउँपालिका साथै दक्षिणमा ग्रामथान गाउँपालिका र बुढीगङ्गा गाउँपालिका रहेको छ। सुन्दर दुलारी नगरपालिका र कोशी हरैँचा नगरपालिकाको संयोजनबाट निर्माण भएको सुन्दरहरैंचा नगरपालिका 12वटा वडामा विभाजित भई विकासको गतिमा दौडिरहेको पाइन्छ। समथर भौगोलिक अवस्थिति, उर्वर भूमि, अनुकूल हावापानी, सन्तुलित वातावरण र चेतनशील समाजका कारण धेरै मानिसको रोजाइको रूपमा यस नगरले आफूलाई प्रस्तुत गरेको छ। यिनै कारणले मोरङ जिल्लाकै प्रचुर विकासको सम्भावना भएको नगरका रूपमा समेत यस नगरले आफूलाई अग्रपंक्तिमा राखेको छ। सचेत राजनीतिक दल, सृजनशील नागरिक समाज साथै उत्प्रेरित नगरवासीको एकताले यस नगरको विकासको उचाइ चुनिँदै गएको पाइन्छ। अर्धशहरी क्षेत्रको रूपमा रहेको यस नगरपालिकालाई यहाँका उद्योग, कलकारखाना, प्राकृतिक रमणीय स्थल, सिमसार क्षेत्र, वन क्षेत्र, धार्मिक तथा ऐतिहासिक महत्त्वका क्षेत्र साथै प्राकृतिक र मानव निर्मित सुन्दर पर्यटकीय स्थलले नगरको गरिमा झनै बढाएको पाइन्छ। धेरै परिवारको आम्दानीको स्रोत वैदेशिक रोजगारीले ओगटे पनि यस नगरमा धेरै परिवारले व्यापार, कृषि र पशुपालनलाई आम्दानीको स्रोत बनाएका छन्। कृषकहरूले परम्परागत कृषि प्रणालीको विकल्प रोजिरहेकै बेला देश सङ्घीय संरचनामा प्रवेश गरी स्थानीय सरकार गठन हुँदा कृषकलाई आधुनिक कृषि प्रणालीमा रमाउने वातावरण सृजना भएको पाइन्छ। भौतिक निर्माण साथै पूर्वाधार विकासका लागि आवश्यक नदीजन्य प्राकृतिक स्रोतको आपूर्तिका लागि यस नगर क्षेत्र भएर बग्ने बुढीगङ्गा, गछिया, लोहन्द्रा खोला पनि यस नगरको विकासको आधार बनेका छन्। यसै नगरमा अवस्थित पूर्वाञ्चल विश्वविद्यालय साथै सुकुना बहुमुखी क्याम्पसले यस नगरलाई प्रदेश एकै शैक्षिक केन्द्रको रूपमा विकसित गरेका छन्। विकास र समृद्धिका सूचकहरू पूरा गर्ने क्रममा यस नगर पूर्ण खोप सुनिश्चित नगर, खुल्ला दिशामुक्त नगर साथै पूर्ण साक्षर नगरको रूपमा घोषणा भइसकेको छ। वन जङ्गल, विभिन्न प्राकृतिक तालतलैया साथै उपलब्ध जलवायुको आधारलाई हेर्दा पनि तराईका अन्य नगरभन्दा यो नगर बसोबासका लागि उपयुक्त रहेको मानिन्छ। भित्री गाउँहरूमा समेत उपयुक्त सडक सञ्जाल, शिक्षा, स्वास्थ्य जस्ता नागरिकका आधारभूत सुविधाको न्यायोचित विकासमा लागिरहेको यस नगर अन्य नगरको तुलनामा सुलभ रहेको पाइन्छ। प्रदेश नम्बर 1 को राजधानी विराटनगरसँगको बृहत सडक सञ्जालले समेत यस नगर धेरैको आकर्षणको केन्द्र बन्दै गइरहेको छ। समुद्री सतह 83 मिटरदेखि 140 मिटरसम्म फैलिएको यस नगरमा समशीतोष्ण हावापानी रहेको पाइन्छ। 40% वन जङ्गलले ढाकेको यस क्षेत्रमा 2571 हेक्टर कृषियोग्य जमिन रहेको छ। सरदर न्यूनतम तापक्रम 4.8 डिग्री सेल्सियस र अधिकतम तापक्रम 40.4 डिग्री सेल्सियस रहेको यस नगरमा वर्षभरिमा 1079 मिलिलिटर औसत वर्षा हुने गरेको पाइएको छ। शिक्षा क्षेत्रमा धेरै अगाडि रहेको यस नगरमा 43वटा सामुदायिक विद्यालय, 37वटा संस्थागत विद्यालय, एक बहुमुखी क्याम्पस साथै एउटा विश्वविद्यालय रहेको छ। 50 भन्दा माथि बैंक तथा वित्तीय संस्था रहेको यो नगरमा लगभग 100को हाराहारीमा सहकारी संस्था रहेका छन्। यस्तै स्वास्थ्य क्षेत्रलाई हेर्दा 1 प्राथमिक स्वास्थ्य केन्द्र, 4 स्वास्थ्य चौकी, 3 सहरी स्वास्थ्य क्लिनिकले स्वास्थ्य सेवा प्रदान गरिरहेका छन्। सुरक्षाका दृष्टिले समेत बलियो मानिएको यस नगरमा सशस्त्र प्रहरी बेस क्याम्प 1, इलाका प्रहरी कार्यालय 1, प्रहरी चौकी 2 र ट्राफिक पोस्ट 3वटा क्रियाशील रहेका छन्। एउटा सब डिभिजन वन कार्यालय रहेको यस नगरमा करदाता सेवा कार्यालयको समेत स्थापना भइसकेको छ। पशुपक्षी साथै कृषि क्षेत्रमा उत्तम मानिएको यस नगर क्षेत्रमा 53वटा गाई भैँसी फार्म, 40वटा कुखुरा फार्म साथै 173 उद्योग सञ्चालनमा रहेका छन्। नगरको प्रतिष्ठा र गरिमा बढाउने पर्यटकीय स्थल हसिना सिमसार, बागझोडा सिमसार, भुल्के जलाधार संरक्षण क्षेत्र, वृन्दावन गौशाला, गोकर्ण रिसोर्ट, गोकुलम रिसोर्ट, कालीखोला क्षेत्र, किचमगढी क्षेत्र, साकेला थान, ग्रामथान धार्मिक स्थल, पचाम ग्रामथान, नेपाली जामे मस्जिद, मृगौलिया ग्रामथान नगरका सम्पत्तिका रूपमा रहेका छन्। विभिन्न चराचुरुङ्गी सुँगा, ढुकुर, कोइली, काग, गिद्ध, धनेश, कालिज, लाटकोसेरो, चमेरो, तित्रा, धोबी, सारस, मयूर, बाज, जुरेली आदि चराचुरुङ्गीले यस क्षेत्रको वनजङ्गलको गरिमालाई झनै महत्त्वपूर्ण बनाएको पाइन्छ। गोमन, धामन, ढोडियो, सुनगोहरो, अजिङ्गर, कछुवा लगायतका घस्रने जन्तु प्रजातिका यी जीवहरूले समेत नगरको परिचयलाई अझै फराकिलो बनाएका छन्। साल, सिसौ, सिमल, छतिउन, अमला, बर, पिपल, आँप, कटहर, लिच्ची, अशोक, हर्रो, बर्रो, सतीसाल, टुनी, कागती, सरिफा, दारिम, नरिवल, सुपारी, बयर आदि यस क्षेत्रका प्रमुख वनस्पतिले नगरलाई शोभा प्रदान गरेको पाइन्छ। यी विभिन्न स्रोत साधनले भरिपूर्ण यस नगरमा 80,518 जनसङ्ख्या बसोबास गर्दै आएका छन्। साबिक कोशी हरैँचा नगरपालिकाको भवन विराट चोकमा केन्द्र रहेको यो नगरपालिका विकास र समृद्धिको यात्रामा अघि बढिरहेको छ। नगर प्रमुख शिवप्रसाद ढकालको नेतृत्वमा अघि बढिरहेको यो नगर अझ सुन्दर समृद्ध बन्दै जाओस्, शुभकामना।